नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले देशभर नै चाडबाडको माहौल छ। यो समयमा राजधानीमा तुलनात्मक रूपमा चोरीका घटना बढी हुन्छन्। यही कुरालाई मध्यनजर गर्दै प्रहरीले चोरी नियन्त्रणका लागि अभियान नै चलाएको छ। तर चोरी नियन्त्रणका लागि प्रहरीले एउटा जुक्ती अपनाउन नपाउँदै चोरहरूले अर्को जुक्ती अपनाइसकेका हुन्छन्। पछिल्लो समय भएको चोरीको घटना हेर्दा चोरी नियन्त्रण निकै चुनौतीका रूपमा देखिएको छ। प्रहरीले अहिले पनि चोरी विरुद्ध विशेष अपरेशन चलाइरहेको छ। अभियान अन्तर्गत नै चोर पक्राउ गर्न जाँदा गोली समेत चलाएको थियो प्रहरीले। उपत्यकामा पेशेवर चोरहरू सक्रिय रहेको पछिल्लो समयमा देखिएका विभिन्न घटनाबाट उजागर भएको छ। हेरौँ यो रिपोर्ट।
भारतीय चोरको निशानामा काठमाडौँ, नेपाली पेशेवर चोरको समूह पनि सक्रिय। पछिल्लो 3 वर्षमा झण्डै 2000 घटना। केही दिन अघि प्रहरीको महानगरीय अपराध महाशाखा र परिसरको संयुक्त टोलीले राजधानीमा सङ्गठित रूपमा डाका, लुटपाट, चोरी लगायत घटना घटाएको भन्दै 31 जनालाई पक्रियो। पक्राउ पर्नेमा पेशेवर चोरहरू बढी छन्। उनीहरूले एक साताको अवधिमा राजधानीका विभिन्न 6 स्थानमा चोरी गरेका थिए। यो त पछिल्लो घटना मात्रै हो। प्रहरीको तथ्याङ्क अनुसार गत साउनदेखि असोज पहिलो सातासम्म राजधानीमा मात्रै 103वटा चोरीका घटना भए। गएको आर्थिक वर्ष 2074-75 मा उपत्यकामा जम्मा 648वटा चोरीका घटना भएका थिए। यस्तो छ राजधानीमा हुने चोरीको तथ्याङ्क। चालु आर्थिक वर्ष 103वटा, आर्थिक वर्ष 2074-75 648वटा, आर्थिक वर्ष 2073-74 531वटा, आर्थिक वर्ष 2072-73 531वटा, आर्थिक वर्ष 2071-72 468वटा। प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार सरकारी कार्यालय खुल्ने समय अर्थात् बिहान 10 बजेदेखि बेलुका 5 बजेको समय राजधानीका लागि सबैभन्दा धेरै चोरी हुने समय हो। त्यस्तै बिहान 4 देखि 10 बजेसम्मको समय दोस्रो स्थानमा पर्छ। बेलुका 5 देखिको समय भने सबैभन्दा कम चोरी हुने समयमा पर्छ।
काठमाडौँको ट्रेन्ड चाहिँ के छ भने दिउँसोको समयमा श्रीमान पनि श्रीमती पनि काममा जाने, बच्चाहरू स्कुल जाने भएको कारणले गर्दाखेरि दिउँसो घर खाली हुने अवस्थामा चोरी हुने भएको ट्रेन्ड देखेको छ यहाँ चाहिँ।
प्रहरीको सूची अनुसार उपत्यकामा व्यावसायिक चोरकै संख्या करिब 300 को हाराहारीमा छ। उपत्यकामा चोरीमा सक्रियहरूमध्ये अधिकांश सिन्धुपाल्चोक, रामेछाप, दोलखा, नुवाकोट, मकवानपुर, सिन्धुली जिल्लाबाट आएका छन्। सर्लाही र भारतको बिहारका समूह समेत काठमाडौँमा हुने सङ्गठित चोरीका घटनामा संलग्न छन्।
यसमा चाहिँ विभिन्न खालका व्यक्तिहरू देखिए। अब कोही छिमेकी जिल्लाहरूबाट आएको पनि देखियो, जस्तै काभ्रेको, रामेछापको, नुवाकोटको, धादिङको, मकवानपुरको छिमेकी जिल्लाहरूबाट आएको पनि देखियो। र कोही चाहिँ इन्डियातर्फबाट एउटा मोबाइल टिम, एउटा समूहै आएर चोरेको, जस्तै ठुल्ठुला पसलहरू फोड्ने, मोबाइल पसलहरू फोड्ने, सहकारीहरू फोड्ने, गहना पसलहरू फोड्ने चाहिँ मोबाइल टिम देखिएको छ धेरै, जो चाहिँ एकदमै प्रोफेसनल र इन्डियाबाट आएर गरेको देखिन्छ।
प्रहरीलाई हैरान खेलाउने टापटिपीहरूभन्दा सङ्गठित रूपमा चोरी डकैतीलाई पेसा बनाउनेहरू नै हुन्। महाशाखाको सूची अनुसार काठमाडौँ, ललितपुर तथा भक्तपुरमा यस्तो सङ्गठित समूहको संख्या 8 छ। अधिकांश समूहमा स्वदेशी चोर नै छन्। दुईवटा समूह भारतीय नागरिकहरूको हो। यी हुन् चोरका समूह: कर्ण समूह, जिमी समूह, बासु समूह, रामेछापे समूह, दोलखाली समूह, विष्णु समूह, भारतीय समूह दुईवटा। यिनीहरू छुट्टा छुट्टै ग्याङमा चोरी गर्छन्। यो समूहबीच एक अर्कामा कनेक्सन छैन, तर यिनीहरू पेशेवर रूपमा नै चोरी कार्यमा संलग्न छन्। प्रहरीका अनुसार यिनीहरू एकपटक पक्राउ परेर छुटे पनि छुटे लगत्तै पुनः चोरीमा नै संलग्न हुन्छन्, अर्थात् यिनीहरू पेशेवर चोर हुन्।
प्रहरी अनुसन्धान अधिकारीहरूका अनुसार उपत्यकामा सक्रिय 300 व्यावसायिक चोरमध्ये 150को हाराहारीमा हिरासतमा छन्। बाँकी भने चोरीमै सक्रिय छन्। यिनीहरूले उपत्यकामा मात्रै महिनाको 20 वटासम्म चोरीका घटना घटाउँछन्। विशेष गरी गहना तथा इलेक्ट्रोनिक सामानमा चोरहरूका आँखा पुग्ने गरेको छ। प्रहरीमा आएका उजुरीको क्षेत्रगत अध्ययन गर्दा काठमाडौँको महाराजगञ्ज, थापागाउँ, शान्तिनगर, रातोपुल, बाफल, गैरीगाउँ, डल्लु, कलङ्की, सिनामङ्गल, गौरीघाट बढी चोरी हुने क्षेत्र हुन्। यसबाहेक राजधानीका प्राय सबै स्थानमा चोरीका घटना दोहोरिएका छन्।
कलङ्की एरियामा पनि देखिन्छ, बालाजु एरियामा देखिन्छ, महाराजगञ्ज एरियामा देखिन्छ, अनि तपाईँलाई कोटेश्वर एरियामा पनि देखिन्छ, नयाँ बानेश्वरको एरियामा देखिन्छ, स्वयम्भूको एरियामा देखिन्छ, बौद्धको एरियामा एकदमै धेरै छ चोरीको घटनाहरू, कपन एरियामा छ। अब यो चोरीहरू कस्तो इलाकामा धेरै भइरहेछ भने भर्खर बन्दै गरेका घरहरू निर्माण हुँदै गरेको र परिवारहरू आफ्नो घरमा गएर बसेको तर कम्प्लिट भइ नसकेको यस्ता घरहरूमा पनि धेरै चोरले फोकस गरेको देखिन्छ। र जुन अहिले मैले समूहको कुरा गरेँ, त्यो समूहले चाहिँ भित्री बजार इलाकामै पनि पसलहरूलाई टार्गेट गरेर एकै ठाउँ धेरै धनमाल पाउने आशमा सुन पसलहरू फोड्ने, मोबाइल पसलहरू फोड्ने, महँगा सामानहरू चाहिँ भएको पसलहरू फोड्ने जस्तो कुराहरू पनि समूहबाट पनि भएको जस्तो देखिन्छ।
हुन पनि राजधानीमा अपराधको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी अपराधको सूचीमा चोरी नै देखिन्छ। चाडबाडको समयमा त झनै चोरीको संख्या बढी हुने गरेको छ। चाडबाडलाई लक्षित गर्दै सक्रियता बढाएको प्रहरीको दाबी छ।
चोरी नियन्त्रणको लागि हाम्रो दुई किसिमको परिचालन छ है। एउटा भनेको व्यापक प्रहरी वर्दीसहितको परिचालन गर्ने, जसले गर्दाखेरि चोरहरू त्यो ठाउँमा नहोस् भन्ने हिसाबले, र अर्को हाम्रो के छ भने सादा पोसाकमा प्रहरी खटाइरहेका छौँ। त्यस्ता प्रहरीहरूले कुनै व्यक्ति आउँछ, चोरी गर्छ, चाहे ती प्याकेटमारी गर्छ, चोरी गर्छ भने त्यस्तालाई पक्राउ गर्ने हिसाबले हामीले प्रहरी परिचालनको तर्फ चाहिँ त्यस्तो गरेका छौँ। र अर्को कुरा चाहिँ हामीले चोरी नियन्त्रण गर्नको लागि चाहिँ विगतको रेकर्ड हेर्दैछौँ। विगतको रेकर्डको आधारमा जो चोरी कार्यमा संलग्न थिए, जो पकेटमारी कार्यमा संलग्न थिए, जो स्न्याचिङमा चाहिँ सजाय पाएका छन्, त्यस्ता व्यक्तिहरूलाई निगरानी गरेका छौँ र साथसाथै हामी नियन्त्रणमा लिने काम गर्दैछौँ।
भनिन्छ, आफ्नो ढोका बलियोसँग बनाउनु अरूलाई चोरको दोष लगाउनै पर्दैन। त्यसैले चोरी नियन्त्रणका लागि प्रहरी सक्रियता त छँदैछ, सर्वसाधारण स्वयं पनि चोरी विरुद्ध सतर्क हुनु आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, राजधानीमा चोरी गर्न नेपाली मात्र होइन, भारतबाट समेत चोरहरू आउने गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार उपत्यकामा पेशेवर चोरहरू नै सक्रिय छन्। पछिल्लो समय भएको चोरीका घटना हेर्दा चोरी नियन्त्रण निकै चुनौतीका रूपमा देखिएको छ। जे होस्, चोरी नियन्त्रणका लागि प्रहरी सक्रियता त चाहिन्छ नै, नागरिकले पनि आफ्नो घरको सुरक्षा सतर्कताको उपाय अपनाउनु आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि झापाको अर्जुनधारा नगरपालिकामा पदाधिकारीको मनोमानी सम्बन्धी थप प्रसङ्गलाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। विगतमा जिल्ला विकास समितिको क्षेत्र अधिकारमा पर्ने नदी तथा नदीजन्य पदार्थको उत्खनन अहिले स्थानीय तह मातहतमा पुगेको छ। स्थानीय तह मातहतमा पुग्न पाउँदा नपाउँदै गिट्टी ढुङ्गा उत्खनन र बिक्री वितरणमा भने चलखेल सुरु भइसकेको छ। यस्तै चलखेलको उदाहरण बनेको झापा अर्जुनधारा नगरपालिकाको क्षेत्र अधिकारमा पर्ने नदीको नदीजन्य पदार्थ उत्खनन र बिक्री वितरण। त्यस क्षेत्रमा रहेको नदीको नदीजन्य पदार्थ निकासी गर्नका लागि न्यून मूल्य राखेर सेटिङमा ठेक्का लगाइएको खुलेको छ। के छ त वास्तविकता, हेरौँ यो अर्को रिपोर्ट।
झापामा रोडा ढुङ्गा उत्खननको ठेक्का सेटिङमा प्रक्रिया नै नपुर्याई दिइयो करोडौंको ठेक्का। अर्जुनधारा नगरपालिकाका अधिकारीको मन लागि। झापामा आम्दानीको गतिलो स्रोत मानिन्छन् नदी तथा नदीजन्य पदार्थको उत्खनन र बिक्री वितरण। यसमा सरकारी निकाय ठेकेदारदेखि तस्करसम्मको नजर पर्दै आएको छ। यहाँ रहेका नदीको नदीजन्य पदार्थ निकासी गर्नका लागि न्यून मूल्य राखेर सेटिङमा ठेक्का लगाइएको खुलेको छ।
स्रोतका अनुसार अर्जुनधारा नगरपालिकाले नगर क्षेत्रभित्रका खोला तथा नदीको नदीजन्य पदार्थ निकासी गर्न लगाइएको ठेक्का प्रक्रियामा चलखेल भएको छ। अर्जुनधारा नगरपालिका अन्तर्गत रहेको बिरिङ, टाइटिङ र सुखानी नदीबाट ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गर्न भन्दै नगरपालिकाले गत भदौ 21 गते 2,57,06,000 रुपैयाँ न्यूनतम मूल्य राखेर ठेक्का आह्वान गरेको थियो। तर सेटिङका कारण नगरपालिकाले तोकेको न्यूनतम मूल्यभन्दा केवल 4 लाख रुपैयाँ मात्रै बढी अर्थात् 2 करोड 60 लाख रुपैयाँमा गत असोज 5 गते एसयुएस कन्स्ट्रक्सनले ठेक्का पारेको छ। नगरपालिकाले विद्युतीय ठेक्का प्रक्रिया ई-बिडिङ मार्फत ठेक्का आह्वान गर्नुपर्ने भए पनि आफूले चाहेको कम्पनीका सञ्चालक उत्सव ढकाललाई ठेक्का दिलाउन हार्ड कपी टेन्डर मात्रै आह्वान गरेको आरोप लागेको छ। नगरपालिकाले टेन्डर आह्वान गरेपछि ठेक्का हाल्न नगरपालिकाबाट फारम किन्नुपर्ने नियम छ। सोही नियम अनुसार फारमको शुल्क तिरेर 37वटा कम्पनीले नगरपालिकाबाट फारम लगेका थिए। त्यसमध्ये जम्मा 4वटाले मात्रै ठेक्का हाल्न पाएका थिए। फारम खरिद गरेका कतिपय ठेकेदारलाई नगरपालिका हाताभित्र सुनियोजित रूपमा ठेक्का हाल्नबाट रोकेको एक ठेकेदारले बताएका छन्। नियम अनुसार 60 लाख रुपैयाँ भन्दा बढी रकमको ठेक्का आह्वान गर्दा ई-बिडिङ मार्फत बोलपत्र आह्वान गर्नुपर्छ। तर जिल्लाका अन्य नगरपालिका र गाउँपालिकाले ई-बिडिङ मार्फत ठेक्का सम्झौता गरिरहँदा अर्जुनधारा नगरपालिकाले भने हार्ड कपी मार्फत ठेक्का लगाउनुले चलखेलको आशंका गरिएको छ।
चाहिँ सार्वजनिक खरिद ऐन अन्तर्गत भन्दा पनि यो आन्तरिक ठेक्का, आन्तरिक आय सङ्कलन सम्बन्धी हाम्रो चाहिँ ठेक्का निर्देशिका छुट्टै छ होइन। अब त्यसमा चाहिँ त्यो सार्वजनिक खरिदको उसमा चाहिँ तपाईँको अनिवार्य गर्नुपर्ने हो। अब यसमा चाहिँ हामीले चाहिँ अब कार्यपालिका बैठकको निर्णयअनुसार 15 दिने सूचना निकालेर चाहिँ ठेक्का आह्वान गर्ने चाहिँ निर्णय भयो। त्यही अनुसार हामीले चाहिँ हार्ड कपी मात्रै गऱ्यौँ।
ई-बिडिङ मार्फत ठेक्का खुलाएर धेरै कम्पनी प्रतिस्पर्धाबीच गराएको भए नगरपालिकाले राखेको न्यूनतम मूल्यभन्दा धेरै बढी रकममा ठेक्का लाग्ने अवस्था रहेको जानकारहरू बताउँछन्। झापाकै दमक नगरपालिकाले यस वर्ष ई-बिडिङ मार्फत ठेक्का लगाउँदा 3 करोड 11 लाखमा बोलपत्र आह्वान गरेकोमा 9 करोड 31 लाख रुपैयाँ ठेक्का लागेको छ। कन्काई नगरपालिकाले पनि ई-बिडिङ मार्फत कन्काई र बिरिङकै नदी जन्य उत्खनन गर्न जम्मा 63 लाख रुपैयाँमा ठेक्का आह्वान गरेकोमा 1 करोड 37 लाख रुपैयाँमा ठेक्का लागेको छ। नगरपालिकाका मेयर हरिकुमार राणा भने खोलाको दोहन रोक्न न्यून दरमा ठेक्का लगाएको तर्क गर्छन्।
हामीले त खुल्ला आह्वान गरिदिएकै हो होइन। अब यातायातको हिसाबले अपायक पनि छैन यो। साथीहरूले 37वटा फर्म लान सक्नुभयो, पछाडि दर्ता गर्ने बेला चारवटा फर्म दर्ता गर्नु भएको छ। अलिक बढी फर्म दर्ता गरेको भए पनि के त्यस्तो त हुन्थेन। अब यो चाहिँ बुझियो, यो चाहिँ के भएको हो, यो चाहिँ अब यो ठेकेदारहरूले के गरेका हुन्, यो चाहिँ अब उनीहरूको चाहिँ आन्तरिक कुरा हो कि के हो, अब यो चाहिँ मैले पनि बुझ्न सकेको छुइनँ। यो अनुत्तरित प्रश्न छ।
अर्जुनधारा नगरपालिकाले उत्खनन गर्न ठेक्का लगाएको बिरिङ नदीको यो भागमा झापामै सबैभन्दा बढी नदीजन्य पदार्थ निकालिने गरिएको छ। यस वर्ष 2,64,700 घनमिटरको परिमाणमा उत्खनन गर्न दिइने बताइएको छ। तर ठेक्कामा चलखेल हुँदा लाखौं रुपैयाँ राजस्वमा धक्का लागेको छ। खोज खबरका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
हो, स्रोतका अनुसार पनि अर्जुनधारा नगरपालिकाले नगर क्षेत्रभित्रका खोला तथा नदीको नदीजन्य पदार्थ निकासी गर्न लगाएको ठेक्का प्रक्रियामा चलखेल भएको छ। नगरपालिकाले विद्युतीय ठेक्का प्रणाली इबिडिङ मार्फत ठेक्का आह्वान गर्नुपर्ने भए पनि आफूले चाहेको कम्पनीका सञ्चालक उत्सव ढकाललाई ठेक्का दिलाउन हार्ड कपी टेन्डर मात्र आह्वान गरेको बुझिएको छ। यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।